न हिंदी कैसे डालूंगा भाई, नेपाली हूँ ना मैं तो यार।
फिर हिंदी में डालो भाई, तुमको इंडिया से भी लोग देखेगा, पाकिस्तान से भी देखेगा, नेपाली में डालता
ओ भाई, I can't change my language for video यार।
Bro, but you can't get much view. You are saying you are only getting 400-500 views, so it's not much. You are doing, you know, this is very nice painting, but for what you are doing only 500 views? तो मुझे पूरा यकीन है कि इस बार नेपाली तुमको सपोर्ट करेगा और 1 मिलियन व्यू तुमको इस वीडियो के ऊपर देगा ही देगा।
So hello and what's up guys, good morning and namaste. This is your boy Adi and you are watching the most popular Nepalese vlogger in abroad with very less view. नपत्याए गएर च्यानलमा हेर्नुस्। Anyways guys, welcome back to the new day and new vlog. आज म काममा जाँदैछु र कामको ब्रेकमा बाहिर निस्केर पेन्टिङ गर्न खोज्दैछु। Let's see UK कस्तो छ भनेर। यो let's see, let's get started चाहिँ मैले एकदमै धेरै भन्छु। यसको लागि कमेन्टमा गएर एक एक चड्कनवाला स्टिकर हालिदिनु होला है। यस्तो रिस उठिसक्यो कि यो कन्ट्रोल नै गर्न सक्दिनँ। सो मैले लास्ट टाइम गरेको थिएँ बालेन्साको 3 minute versus 30 minute painting challenge. र हजुरहरूको पनि कोही एकदमै आइडल सेलिब्रेटी हुनुहुन्छ र उहाँहरूको पेन्टिङ त्यस्तै गरी गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन त्यो भिडियोमा गएर। अनि एका बिहानै यो भ्लग गर्ने चक्करमा मैले खाजा पनि खाएको छैन, भोक लागिसक्यो। सो अब आस्डाबाट केही किनेर पनि खानुपर्छ दिउँसो। त्यो सबै कुरा यो भ्लगमा इन्क्लुड छ। Please watch till the end, subscribe to my channel र सपोर्ट गर्नुहोला। टिकटकमा A for आदि र फेसबुक पेजमा पनि A for आदि। तपाईँको एक भ्यू एउटा कन्टेन्ट क्रिएटरको लागि धेरै नै मूल्यवान हुन्छ। So please watch till the end. म काममा जानको लागि घरबाट निस्किएको छु। आजको वेदर यस्तो धुम्म छ है, घाम लागेको भएदेखि यो साइड साइडको फुलहरू यस्तो दामी देखिन्थ्यो कि। अब यो बाटोमा हिँडिरहेको छु, यही बाटोको बारेमा अलिकति भनिदिइहालौँ। यो बाटोमा मेरो राइट साइडमा पनि बस लिन्छ, लेफ्ट साइडमा पनि बस लिन्छ, बिचबाट म हिँडिरहेको छु कि। अब यो दुईवटै साइडमा म हिँड्यो भने इनकेस मलाई चाहिँ टिकट आइहाल्छ, फाइन। अस्ति भरे 335 फाइन तिरेको छु, अब त कसम फाइन आयो भने पनि तिर्नलाई पैसा छैन। यहाँनिर चाहिँ हल्का मिस्टेक चलाएँ कि मैले, यो बाटो जाने भन्ने थाहा भएन भनेको त यो बाटो जाने नै रहन्छ नि त, बर्बाद भइहाल्यो। अनि यो अगाडिको पुल छ नि, यो पुल चाहिँ मलाई एकदमै मन पर्थ्यो कि जहिले हेर्दा पनि होइन यो पुलको बाटो चाहिँ म कहिल्यै हिँड्दिनँ भनेर सोचिरहन्थेँ। अब आज चाहिँ मिस्टेक भयो, यी हिँड्न परिहाल्यो कि। अब यहाँबाट चाहिँ म युकेको प्राइमरी रुट भन्छ, हाइवे जस्तै होइन, मोटरवे होइन यो, तर मोटरवे जस्तै हो होइन। मोटरवेमा जस्तो ठुलो लेन चाहिँ हुँदैन क्या यसमा। त्यहाँ हिँड्दैछु, तर 70 माइलको स्पिड नै हुन्छ, 112 किलोमिटर प्रति घन्टा। सो गाइज अब चाहिँ म काममा आइपुगेँ। अब एकछिनपछि चाहिँ म ब्रेकमा पेन्टिङ गर्न जान्छु।
6 घंटे के बाद।
सो अब चाहिँ म कामबाट ब्रेकमा निस्किएँ। सुरुमा म आस्डा जान्छु, आस्डा गएर केही खानेकुरा किन्छु किनकि भोक लागिसक्यो। त्यसपछि चाहिँ म पेन्टिङ गर्नको लागि जान्छु। अब यहाँ युकेमा चाहिँ यो समर लागेपछि यस्तो दामी दामी देखिन्छ ठाउँहरू होइन त, गाउँबारीहरू गाउँ खेतहरू चाहिँ अब गाउँ फल्दैछ। सो म आस्डा आइपुगेँ है त, फुत्तै फुत्तै हो क्या म त, फुत्तै शीतलमा राख्नुपर्छ गाडी भनेको। कुन चाहिँ त्यसले कस्तो पार्किङ गर्छ नि मान्छेले, हेर न त पार्किङ गरेको। This is Asda. Hello, alright,
Sit down.
big one.
Sit down. Sit.
यही भक्कु पाउरोटी र पानी खाइदिन पर्छ क्या हो। मैले चाहिँ जेनरली यहाँ कफी खान्छु कि, कोल्ड कफी, बन ब्रेडहरू त्यस्तै। हाललाई चाहिँ मैले यति दुईवटा मात्रै चिज लिएको छु। खासमा चाहिँ अहिले पेन्टिङ गर्दै खाने भनेर लिएको हो, तर यो देखेपछि यस्तो भोक लाग्न थाल्यो कि मलाई, मैले यहीँ खान थालेँ। केटाकेटीले जाँदाखेरि खान्छु कि मैले। अनि म चाहिँ यो रिकस्टोन भन्ने ठाउँ छ, यो ठाउँमा जाँदैछु ल पेन्टिङ गर्नको लागि। मैले भनेको होइन त, युकेको मौसम र युकेका गोरिनीलाई ट्रस्ट नगर्नु भन्ने उखान। हेर्नु त अहिले गर्मी भएर अब म छटपट्टि नै गरी अब के गरेर गर्ने यस्तो गर्मीमा पेन्टिङ। घाम त ठ्याक्कै टाउकामाथि आछन् के अरे, के गर्न सक्ने हो। र अब चाहिँ म कामको बिचको 1 घन्टाको ब्रेक सदुपयोग गर्दै ऊ यहाँ यतापट्टि गएर पेन्टिङ गर्ने भनेर जमर्को गर्दै यहाँ फ्री पार्किङ एउटा भेट्टाएर होइन, नत्र फेरि पैसा लाग्छ पार्किङको पनि, त्यही त छ समस्या। अनि यहीँ चाहिँ गाडी राखेँ। त्यसपछि अब कलरका सामान निकाल्न पर्यो। आज मैले यो पहिले युज भएको क्यानभासलाई सदुपयोग गर्दैछु। यो पनि राम्रो छ पेन्टिङ, तर त्यही हो, सबै पेन्टिङ राम्रै लाग्छ। मसँग चाहिँ 1 बजीसम्मको टाइम छ, 1 बजीभित्र सकाउनु पर्ने छ। कस्तो राम्रो फुल फुलेको रहेछ यहाँ, त्यो अघिको भन्दा दामी फुल यहाँ रहेछ। फेरि आँखामा किरा पर्यो, टाइम नभएको बेला के के पर्छ पर्छ यो आँखामा पनि। यस्तो नमजाले धुलो पर्यो गाडीको।
युकेमा कति धुलो छ भन्ने कुरो मैले आज बल्ल थाहा पाएँ कि यसरी यो बाहिर हिँड्दा यो एरियामा लास्टै धुलो। यति दिमाग खराब हुन्छ नि केही गर्न खोज्यो है। कहिलेकाहीँ त मा यो जिन्दगीमा गर्न रहर भएर पनि जिन्दगीले ए भाइ नगर बस भनेर भने जस्तो लाग्ने कि हुन्छ नि। मलाई चाहिँ ऊ यहाँ बसेर ऊ त्यो पेन्टिङ गर्ने साह्रै रहर थियो पहिलेदेखिको, यहाँ बस्ने अनि यो अगाडिको भ्यूहरू चाहिँ सट्ट क्याप्चर गर्ने रहर थियो। आज चाहिँ पुरा होला जस्तो छ, लेट छ है त, के हुन्छ कसरी गाली त नगर्ला नि मलाई। यहाँ टक्क बस्ने अनि यो पेन्टिङ गर्ने है। हामीसँग यही टेस्को झोला बस्नलाई यहाँ यसरी बस्छु होइन, टुकटुक्क ए तेरि झन्डै उछिटिएको। र यो अगाडिको भ्यू चाहिँ पेन्टिङ गर्छु है म। गोप्रोमा ब्याट्री सकियो, अब अर्को चेन्ज गर्छु। धन्न एडिसनल ब्याट्री ल्याएको छु कि 1% भन्दा छैन। आज पनि मेरो प्रयास मिनिमल कलरमा काम सकाउने हुनेछ है, किन भन्दा टाइम छैन आफूसँग। थोरै ब्रस निकाल्ने, मिनिमल कलरमा टक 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 गर्ने सकाउने। यो 1 पाउन्ड हाल्दा खाना किनेको पानी हो। बाइकहरू हुइकिएका छन्। म चाहिँ मस्त आफ्नो तालमा बसेर, यता मेरो पछाडि चर्च छ, येशू क्रिस्टले मलाई रक्षा गरून् होइन। म हिन्दू भए पनि सबै भगवान्ले होइन यो धरतीमा जन्मेका जति सबै सुपुत्र सुपुत्रीहरूलाई चाहिँ हरेक भगवान्ले चाहिँ रक्षा गरिरहेका हुन्छन् कि। अब सुरु गरौँ। यो क्यानभासमा अलरेडी केही कलरहरू छ, त्यही भएर मैले कसरी चाहिँ गर्ने होला भनेर सोच्दैछु कि। मेरो पेन्टिङ यति सकिँदामै मेरो ब्रेक सकिसक्यो। सो गाइज अब एकैछिनपछि क्यामेरामा सबै धुलो लागेछ र यहाँको ब्युटी देखाइदिन्छु एकैपटक म। यो हेर्नु न, यो मैले के भनेको थिएँ, गहुँ भनेको थिएँ नि होइन, र यो जौ रहेछ, यो होचो जौ, सबै जौ फिल छ क्या यहाँभरि। यस्तो दामी छ के भन्ने हो है, यस्तो राम्रो ब्युटिफुल ठाउँमा अनि यस्तो घर छ है। यो पेन्टिङमा मैले त्यही देखाउन खोज्दैछु, यतापट्टिको फिल्ड र यतापट्टि घर। युकेको यो एउटा विशेषता हो क्या, यस्तो ठाउँमा आएर मजाले घर बनाएर बस्नु होइन। यतापट्टि हाइवे बाटो यस्तो यो बनाउन खोज्दैछु जुन खुलेको आकाश छ, र कतिको सफल हुन्छु एकैछिनमा थाहा हुन्छ। एकदमै पूर्ण रूपमा सकाएर चाहिँ जाने आज मेरो टार्गेट छ। That's why stay keep continue with this video. एकैछिन म यो फिल्ड देखाउँछु है त। यहाँ यस्तो दामी छ क्या यो चर्चको बिल्डिङ पनि, कुन दिन यही पनि आएर बनाइदिन्छु म। यता चाहिँ हाइवे छ, 60 माइलको बाटो छ, हाइवे भन्दा पनि कन्ट्री साइड रोड भन्छ यसलाई। र म चाहिँ यस्तोमा यो कुलो फड्केर यतापट्टि रोडको छेउमा कुलो बनाउँछ नि, त्यो फड्केर आएर पेन्टिङ गरेर बसेको छु। र यी सामान झोली चिम्टा बोकेर म हिँडेँ है त, फर्केँ म, फर्केँ, अब फर्केँ यसै गरी ल म देश फर्केँ भनेर भन्न पाएँ कति मजा आउँदो होइन। यस्तो छ हेर्नु त युकेको यो ठाउँमा यसरी पेन्टिङ गर्दै हिँडेको छु म। अघि पेन्टिङ गर्दै खाम्ला भनेर ल्याएको कफी, टक्क घोडामा हिँडेछन् के अरे मान्छे। सो अघि जहाँबाट इन गरेको थिएँ म फेरि त्यही ठाउँमा आइपुगेँ कामबाट ट्याक्क है। यदि हजुरहरूले सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नु, जो जसले सब्सक्राइब गर्नुहुन्छ यो फुल हजुरहरूलाई मन परेको फुल सुके पनि रसिलो। हाललाई चाहिँ म दौडेँ है गाइजहरू, किन भन्दा मलाई छिटो छिटो गरेर सकाएर होइन अनि घर जान। स्यास्याएर फ्या फ्या भएछु। पेन्टिङ चाहिँ यत्तिको सकियो है। अघि यहाँ कलरले मार्क गरेर छोडेको थिएँ, ठ्याक्कै यहीँ बस्छु ल म। म पुनः कलर निकाल्दैछु। गाडीको आवाजले गर्दा यो मेरो क्यामेराको आवाज आउन के गरेको नि। अब चाहिँ गोप्रोमा चार्ज सकियो, फाइनल भिडियो मात्रै देखाउँछु ल म। सो फाइनल्ली पेन्टिङलाई यत्तिको बनाएर अब चाहिँ म जाने निर्णय गरेको छु। यो मलाई पेन्टिङ भन्ने चिज जति गरे पनि सकिन्न, यस्तै हेर्नुहोस्। त्यही भएर मैले ट्याक्रेको सिग्नेचर गर्छु, त्यसपछि हिँडो केटो। यस्तो गर्मी खाएर कसले बस्छ यार भन्नु त, यत्रो दुःख गरेको अरू कसैले देखेको छैन के अरे मैले। यो के खानाको दुःख न यो बिक्री हुनु।
ल उता जा, कस्तो भयो पेन्टिङ भन्नु है। अनि सब्सक्राइब गर्नु भएन भने गरिहाल्नु नि फेरि। यस्ता राम्रा राम्रा भ्लगहरू च्यानलमा कहाँ हेर्न पाइन्छ त नि, 2 भ्यू 3 भ्यूभन्दा गएको छैन त्यही पनि। ल यतिको पेन्टिङ गरेर म घर हिँडेँ। हजुरहरूले च्यानल सब्सक्राइब नगरे भए गरेर कता कता के के काम छ जानु। कहिलेकाहीँ त खत्रै आर्टिस्ट भयो जस्तो लाउँछ होइन, अनि फेरि यस्तो मुला चित्र बनाएर के खतरा आर्टिस्ट हो भन्ने पनि लाउँछ क्या। र नेपालमा आउने हरेक आर्टिस्टलाई चाहिँ के भन्छु भन्दा गाइज you have time के, जस्ट do it. नेपालमा आउँदाखेरि पनि गर्थेँ मैले गर्नलाई होइन, तर यस्तो साह्रो यस्तरी खरिएर गर्ने थिएन क्या। अहिले त हेर्नु त काममा आएको छ, कामबाट एकैछिन आधा घन्टा कति बेला ब्रेक हुन्छ भन्नुपर्छ, अनि बाहिर निस्केर गर्ने हो। 5 दिन काम गऱ्यो होइन, गाह्रो छ नि त होइन विदेशको जिन्दगी यार।
Oh, bro, you're right. Oh, nice painting, bro. You do painting?
Okay yeah bro, little bit, yeah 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 okay
Can I have a look, please? Yeah, it's nice, bro. Where are you from?
guys एकछिन ल। I am from Nepal bro.
Oh, okay, so you understand Hindi, Urdu, something like that. Yeah, okay.
Yeah yeah little bit, I can't speak much.
So what do you do with this painting?
वो क्या करना है, वो घर पे ही रहता है, यूट्यूब पे डाल देता हूँ वही भाई।
Oh, YouTube. Hindi, Urdu.
न हिंदी कैसे डालूंगा भाई, नेपाली हूँ ना मैं तो यार।
फिर हिंदी में डालो भाई, तुमको इंडिया से भी लोग देखेगा, पाकिस्तान से भी देखेगा, नेपाली में डालता तुम।
ओ भाई, I can't change my language for video यार।
Bro, but you can't get much view. You are saying you're only getting 400-500 views. So it's not much. You are doing, you know, this is very nice painting, but for what? You are doing only 500 views. So अगर तुम इसको डालेगा हिंदी में या उर्दू में डालेगा या इंग्लिश में डालेगा तो मोर पीपल तुमको वॉच करेगा। तो
I will try, not in Hindi, maybe in English in future, but like you know, it's like that in Nepal.
पर नेपाली तुमको नहीं सपोर्ट कर रहा, तुम कह रहे 400-500 व्यू आ रहा है, तो उसको तुम क्या करेगा? तो चलो मैं तो सोचता हूँ इस बार हो सकता है, हो नहीं सकता। मैं तुमको कहता कि इस बार नेपाली लोग तुमको 1 मिलियन व्यू देगा ही देगा इस वीडियो के ऊपर।
भाई वो छोड़ दो यार भाई, 1 million that's not possible. Thank you for your appreciation bro.
तो देगा देगा, जरूर देगा इस बार। नेपाली लोग इसको सपोर्ट करो तुम इसको, यार तुम्हारा ये बहुत अच्छा आर्टिस्ट है।
छोड़ दो भाई। नो भाई, नहीं भाई नहीं, आप मेरे लिए 2-4 शब्द बोल दो ना यार वीडियो में।
Okay, don't put me in camera, you know, so just for commercial, so उसके लिए देगा।
Okay alright ओ भाई यार ओके छोड़ दो। Thank you so much brother, thank you for your appreciation यार। ए मादरकट्टा नेपाली भ्युवरहरूले आर्टिस्टलाई मा यो पेन्टिङको भिडियो आउँदा बित्तिकै काट्छन्, उसले 1 मिलियन भ्यू भन्छ, बेजत हानिदियो यार आज। Anyways guys, thank you so much for watching and supporting है त। Thank you, जतिले हेर्नुहुन्छ उसैको लागि खुसी हुनु पऱ्यो नि त, म त होइन र। गाइज यस्तै छ है, एकजना पाकिस्तानी भेट भएको थियो, क्यामेरामा आउनु त मानेन है, तर जे होस् गफ दियो। तर नेपाली आर्टिस्टको हालत उसलाई के थाहा होइन र। Anyways thank you,